यहाँ मम आउनुभयो, ढोगरे म।
त्यो लाइट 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 ढोग्ने कि
ठुलो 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 भयो, अझ धेरै आयो परमा हो, राम्रो। अनि त्यही हो र अब त
बुवा ढोगिदिन्छु।
आयो परमा अनि
भने जस्तै भएको छ।
नराम्रो छ।
होइन, सिजन आएन र।
भगवान्ले राम्रै तरिकाले साथ दिएन।
यहाँ चाहिँ बुवा आउनुभयो आज चाहिँ। अब
बुढो
यहाँ मम्मी पनि
नआए पनि केही फरक पर्दैन।
अमेरिकाको कुली लगाइदिन आएको
आउनुभयो आज चाहिँ 15 अगस्तको दिन होइन। म आज हनरी क्याप्टेन भएको दिन, त्यसकारण चाहिँ यहाँ चाहिँ मलाई चाहिँ फुली लगाइदिन चाहिँ बुवा मम्मीहरू आउनुभएको छ यहाँ।
उता
र अब मैले भर्खर फोन गरेको थिएँ, फेरि भर्खर फोन गरेको थिएँ, लागेको थिएन, यसो त आउँदै हुनुहुन्छ भन्ने मलाई चाहिँ।
कता गइस् र? त्यो आमाको झोला दराजमा राखिदियो।
पछि तयारी।
अब यहाँ तयारी चलिरहेछ अहिले सबै चिज यसरी। अब
यो चप्पल लाउनुहोस्, यो सानो चप्पल।
यो आज लाउने स्टारमा चाहिँ स्टारलाई मैले चाहिँ यसरी यो सिल्भर यो चाँदीको प्लेटमा यसरी सजाइरहेको देख्न सक्नुहुन्छ। यो यसरी यसको बहुत बहुमूल्य छ, त्यसकारण फुलै फुलको बिचमा यसरी चाँदीको प्लेटमा यसरी सजाएर यसरी राखेको देख्न सक्नुहुन्छ। यो छ आजको हनरी क्याप्टेनको प्रमोसनको लेआउट। अब तयार भइसकेको छु म यहाँ प्रमोसन लाउनुको लागि। आज मेरो यो प्रमोसन लगाइदिनको लागि बुवा मम्मीहरू आउनुभएको छ। चाहिँ आज 15 अगस्तको दिनमा मेरो चाहिँ हनरी क्याप्टेन आएको छ आज, र यसरी लाउँदैछु। यहाँ रेडी भएको छु म। यहाँ सबै रेडी भइसकेपछि लगभग यो चाहिँ फेरि आज हनरी क्याप्टेनको प्रमोसन लगाएपछि आज मेरो अब जो लगभग जति पनि मेरो आफ्नो ख्वाइस थियो त्यो तकरिबन तकरिबन अब पुरा भइरहेछ। र मजा आएको 30 साल सर्भिस गरेर यसरी यो लास्ट प्रमोसन पाउँदाखेरि यो बडा खुसीको कुरा हो। हर कसैको नसिबमा यस्तो हुन्न र सायद धेरै नभए पनि अलिकति के अरे चन्द्रमा चाहिँ अलिकति हल्का पुरा दाहिने नभए पनि हल्का चाहिँ आधा दाहिने चाहिँ पारेर आइरहेछ।
तिनपल्ट घुमाउन यसो सानो सानो।
केले उतान्ने हो बाती?
ल फेरि
ल तल राख,
एकैछिन एकैछिन, यस्तो हुनु पनि यो कपमा थियो है, यो त बाती कसले औडाइन्थ्यो होला। हो, यस्तो गराइदिन्छु म त।
ल तल तल राख।
डढाल्छ।
अब यो यसो गर, यो निकाल, बटन खोलेर
निकाल्नु ढङ्ग छैन मेरो त।
धेरै धेरै निकाल्नु।
आज चाहिँ म हनरी क्याप्टेन भएको मेरो
ओए बुढो जिर्ने, मैले त निकाल्नु छैन।
बाबा आमाको ख्वाइस थियो।
निकालेको, यो निकाल्यो नि, लगाइदियो।
यो फुटकान्छ नि।
हो त्यो बटन खोल्को,
ए
त्यो निकाल बाहिर।
झाँक्री एकछिन एकछिन नला न, एकछिन नला, बाती नगर्नु।
अब यो यस्तो
त्यसलाई एकछिन
त्यसलाई उता राख्छु।
होइन, त्यहाँ त राख्ने न।
है। ल भएको लाग्यो।
तेल हल्लै तेल झऱ्यो।
भन्छ
चाहिँ हनारी कैप्टेन भएको शुभ उपलक्ष्यमा म हाम्रो बाबाले चाहिँ फुली लगाइदिँदैछौँ।
बाँच्यो।
बटन लगायो।
ल फेरि thank you एकदमै।
अब
धेरै धेरै आयो राम्रो होस् भन्छ।
बुहारीले के त्यो नलाउने अरे टिका नलाउने?
नलाउने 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 के भन्थे के रे यो टिके कहाँको सियो नानी होइन, खाना बस्नुहुन्छ, टिकट लाउने होइन, केही होइन भने।
त्यो पनि सधैँभरि होइन कि रे, अलिकति 49 भयो।
ल thank you. ल अब
आमा यहाँ लगाइदिए।
धेरै दिन छैन हो।
49 दिन छ। ल यसलाई लगाइदियो नि।
भयो भयो, त्यो पनि लाइन, त्यो पनि लाइन भयो, त्यसो भन्नु मलाई मासु खाइस् क्या हो?
भयो। होइन, मासु त मासु त बरु
थाहा छैन। मासु अहिले खानुहुन्छ होइन, उठेर त कहाँको टोपी त्यतिखेर पार्टी कहिले नदेखेको, म त गएँ जान त।
ए हेर
अब
ल ल
काका, अत्रै ठुलो ऊ होइन, केही होइन, ठिकै छ।
को होइन, अब धेरै दिन छैन अब फेरि।
धेरै दिन पनि छैन, तर त्यो नगरी नहुने कुरा पनि भएन। त्यो ठिकै छ, ठिकै छ।
ल बुवा, आज चाहिँ अब यसलाई मेरो लास्ट प्रमोसन अब यसरी चाहिँ
ल
30 साल नोकरी गरेर हनारी क्याप्टेन भएर
धेरै एकदमै
देख्न पाइयो।
आर्मी फौजी
एकदमै मेहनत गरेर चाहिँ म यो चाहिँ इन्डियन आर्मीमा चाहिँ यसरी चाहिँ एकदमै मेहनत, कडा मेहनत गरेर चाहिँ गएको थिएँ।
हामी पनि बाँच्न भएको
आज यो लास्ट ऱ्याङ्क लिएर चाहिँ यसरी चाहिँ आउँदाखेरि एकदमै खुसी छु। र मेरो इन्टायर फ्यामिली, मेरो मतलब बा आमा सबै चाहिँ एकदमै खुसी देख्दाखेरि एकदमै इमोसनल भइरहेको छु। र thank you.
धेरै धेरै सबै भने जस्तो सबै पुगेछ। अझै राम्रो आयो परमा रोग कष्ट कहिले नलागोस्, लामो आयो परमा होस्, अटो मिठाई खानु त हुन्छ।
ल।
त्यही खाना त भयो।
अब किन एउटै कोखमा बसेको, किन उ गर्ने, कस्तो जात हो यो लागि भइहाल्यो। ल आन एकछिन फेरिमा अट्दैन भन्छ।
पल्लैसित यहाँ आमा।
होइन, म बरु उ गर्ला।
अब यो ड्रेसमा आज ल अब यो बाउ छोरा चाहिँ हामी लास्टमा हामी 54 जिआरकै बाउ छोरा र यसरी चाहिँ आज यहाँ चाहिँ बुवाले चाहिँ मलाई लगाउने मौका पर्यो र यसरी लगाइयो।
यहाँ त छैन।
र मम पनि फेरि यहाँ हुनुहुन्छ होइन। ल एकदमै खुसीको कुरा आज चाहिँ
फेरि बुहारी
एकजना पनि एक पोरकिने।
मेरो छोरी होइन, जसलाई अब आज मैले चाहिँ यो ऱ्याङ्कमा आएर होइन यो डक्टर बनाउन सफल भएँ म एउटा होइन, एउटा इन्डियन आर्मीको एउटा सिपाहीमा चाहिँ भएर चाहिँ आज मेरो छोरी
भाग्य अगाडि चाहिँ के
हेलो दाइ, नमस्ते।
डक्टर छ। आफूलाई एउटा प्राउड फिल लाग्छ मलाई।
होइन, हजुर नमस्ते, आउनु त।
अब यस्तो सायद हर कोहीले गर्न सक्दैन। त मैले आफ्नो जी ज्यान लगाएर मैले चाहिँ मेरो ठुलो छोरीलाई एउटा डक्टर बनाएको छु। त्यो एउटा प्राउड मोमेन्ट हो त्यो मेरो लागि। मेरो चाहिँ सानो छोरी अब एउटा छोरा चाहिँ बादल चाहिँ काठमाडौँ भएको कारणले बादलसित यहाँ उ गर्नु पाइएन।
र अब बिबिए क्लियर गरेर एमबिए गर्नेवाला छ। बडा खुसीको कुरा हो। अहिले अब म रिटायर हुँदा हुँदै सबैको लगभग लगभग पढाइ तकरिबन खत्तम भइसकेको छ अहिले। एउटा एकदमै गौरवको कुरा छ यो।
अरू अब त
ल आज अब यो मेरो प्रमोसन, म घरमा यो यसरी चाहिँ मेरो
तेरो बाबा राख यो
घरमा यो प्रमोसन पिरियड यहाँ खत्तम भइसकेको छ। अब हामीले चाहिँ यहाँ अब सेलिब्रेट गर्ने, अब त्यही हो, खानेपिने मस्त गर्ने अब समय आएको छ। र 30 साल 1 महिना सर्भिस गरेर आज यो ऱ्याङ्कमा म चाहिँ आउँदाखेरि र मेरो बाबा आमाले मलाई यो ऱ्याङ्क चाहिँ लगाइदिँदै गर्दाखेरि आफू आफूलाई एकदमै प्राउड फिल भइरहेछ। यो हर कसैको नसिबमा हुन्न यहाँसम्म आउनलाई। तर thank you मेरो कुलकुलान, thank you gods, specially मेरो कुलकुलानलाई धेरै धेरै यहाँबाट सम्झिन चाहेँ मैले। र कुलकुलानलाई मैले 80,000 मैले क्यास पनि कुलकुलानको मन्दिरको लागि मैले चढावा गरेको छु। र thank you. अब हाम्रो अगाडि चाहिँ अब खानपिन र कुछ गेस्टहरू आउनुहुन्छ, अब उहाँसित फेरि मजाले बात मारेर कुरा गरेर मजाले बस्ने अब अगाडि चाहिँ प्लान छ। अब आज बाबाआमासित बसेर यसरी चाहिँ प्रमोसन लागेको फोटोहरू यसरी खिचिरहेको अवस्था छ। अब यो नेक्स्ट प्रोग्रामहरू अगाडि बढिरहेछ हाम्रो।
सरप्राइज फेरि ल ल बधाई बधाई
यो के हो?
ल congratulation daddy.
Thank you. मलाई थाहै थिएन यो त।
म त कसलाई बोलाई भन्नु, मैले बोलाई।
त्यो मम्मीले हल्का दिइसक्नु भयो कि ड्याडीले हल्का सरप्राइज?
थाहै थिएन।
मलाई थाहै थिएन।
ए थाहै थिएन।
अरे हिजो एक झोला खाएँ, एक झोला झापड खाएँ राति। सिक्री
तपाईँ त अहिले आफै
दिने रातभरि छुँदैन।
Thank you, thank you. मेरो
किन?
ल अहिले
छोरीहरूले चाहिँ सरप्राइज मलाई चाहिँ यो केक।
ल सुरुमा आमाले खुवाउनुहुन्छ। ल ड्याडीलाई।
ल बधाई छ। कस्तो र यस्तो सानो
ल
धमाधम के
यस्तो ठिकै हेर्न पो हालेको छु म त।
है, तपाईँ ट्याक्कै टाइममा आउनुभएको छ। होइन, आउन त यो लेटै आएको।
म त पछि गरौँ कि भनेको थिएँ, सबै आएपछि फेरि।
होइन पहिले।
ल
बधाई छ।
ल मलाई फेरि यति पनि आइडिया नै नभएको के।
भर्खर फोटो खिच्न थाल्यो।
ल दिव्या मलाई भन है। ल
ल खुवाइदिनु कि तपाईँले।
बुढी साहब धेरै धेरै तै होस् भएका ऊ
ल ए
तपाईँ पनि
ल एक अर्कालाई धेरै धेरै बधाई।
अर्कै भन् त।
ल
बधाई छ धेरै धेरै।
Thank you सबैलाई।
ल ल
मेरो चाहिँ आज यो
के हो र हान्दैन मैले झन् खुलाइदिएको
अनरी क्याप्टेन भएको उपलक्ष्यमा फेरि मेरो प्रमोसन त थियो थियो, फेरि मेरो छोरीहरूले स्पेसल केक काटेर कङ्ग्रेचुलेसन ड्याडी भनेर चाहिँ केक मगाएको सरप्राइज भयो यो त थाहै थिएन।
यस यस ल special surprise from Divya Thapa and हाम्रो ठुलो मम्मी।
र मेरो छोरीहरूलाई thank you.
ल
यहाँ चाहिँ सबै भयो, सबैलाई धेरै धेरै धन्यवाद छ।
ल
व्यापारी हो त, ठिक्क नर्मल खाना पऱ्यो नि खानेले।
छिटो जाने छ, छिटो जाने छिटो खाने मर्ने।
नर्मल
यो आफूले नि छोटै होटेलमा दिने दिने रक्सी त एउटा छ क्या गुरुङ, यति मिठो रक्सी गराउने, 16 बोतलमा 1000मा दिने।
कसरी राम्रो हुन्छ भन्ने भन्दा पनि
16 बोतल 1000।
त्यो 16 बोतलमा आधी पानी हाले पनि त्यो मिठो कडा हुन्छ त्यो रक्सी।
के होला रे?
त्यो दबाई हालेर।
त्यही युरिया त, युरिया हालेर चिनी बेलीको त्यस्तो कडा त हुन्न।
त्यो त खाने।
स्वास्थ्यले ख्याल गरेको।
त्यो भात दाल बसाल्दाखेरि।
ल अब यहाँ हाम्रो तकरिबन अब यहाँ खानपान सुरु भएछ अब आज। हाम्रो त बिहान पनि प्रमोसन पार्टी पनि भयो यहाँ, त्यसपछि फेरि बल्ल यहाँ।
पानी आयो क्या?
होइन।
हावा।
पानी आयो। के हो?
यस्तो छ।
बतास र पानी कपडा त उडायो के।
म यता छु।
थाल ल्याइदियो भन्छ त मलाई पनि यसो।
आइज त।
पूर्णिमा, मलाई थाल ल्याइदिन है।
फेरि रित्तो थाली ल्याइदिनु।
होइन, पहिले खरेर बनाएका छन्।
उनीहरूलाई खाना भन्न न।
उनीहरूले खान लागेन यहाँ त।
आउँदा हुन्थ्यो नि।
आज यसरी भइरहेछ सेलिब्रेट यहाँ। यो अब सबै पाहुनाहरू यसरी हुनुहुन्छ यहाँ। दिदीलाई त आउनु टाइम लाग्छ होला।
आधा घन्टा लाग्छ होला।
अब
1 बजी हो।
होइन, त्यसले त 20 मिनट लाग्यो ल्याउँछ भन्थ्यो त।
यहाँ आउँछु भनेको छिन्।
खाइदिएन, म त यो कुरा गरी सुनेर।
आउनु भयो।
उतिबाट भैरबाट उता।
उतिबाट जान्दैन।
उतिबाट घर जान्छ।
उति छ नि 40-45 मिनट लागिन्छ।
त्यता आउनुहुन्छ।
ए, आउनुहुन्न अरे।
उतिबाट।
होइन, यता आए पठाएको गर्दैन। अनि दिदी यता आउनु भन्छ।